आहा, ल यो चाहिँ कस्तो मजाले चाहिँ अङ्गुर फलेको रहेछ र त्यहाँ लागेको रहेछ। एक तल, दुई तल, तिन तल, यहाँ पनि तिन तलको घर फेला पर्यो। दुईटा घर रहेछ तिन तलवाला। ए यहाँ ल उता भित्र, ओहो यो भित्रपट्टि पनि थुप्रो पक्की पक्की घर कोही निर्माण गर्ने अवस्थामा देखिरहेछ। ल यो शान्तिनगर गैरीगाउँपट्टि भन्दा शान्तिनगरतर्फ चाहिँ बढी पक्की घरहरू देखियो। यो त यहाँ बन्द बन्दैको अवस्थामा पनि रहेछ। यो चाहिँ तिन तला घर यहाँ देख्नुहुनेछ। ओहो यो धुलोले ओ ल नसकिने भयो। यो सबै देखाउन चाहिँ रहर थियो साथीभाइले। अब यो म आफैले चाहिँ नसक्ने जस्तो कुरो बुझ्यो। यो धुलो धुवा यस्तोमा होइन, गाडी यस्तो, ओहो यो गाडीहरू आएकै छ। यो चाहिँ के भने सामान, यो बस्तीको सामान लिनको लागि आइरहेको छ, पुरै जाम रहेछ। ल ल ल आज चाहिँ बालेन सरकारले, राज्यले आज नै यो सुकुम्बासी बस्तीलाई हटाउने तयारी गरे बमोजिम आज नै तयारी गर्ने भयो। आज शनिबारको दिन, भोलि पनि बिदाको दिन पर्यो। अब यो सुकुम्बासी बस्तीलाई चाहिँ अब आज र भोलि चाहिँ हटाइसक्ने भन्ने रहेछ। यो सुकुम्बासी बस्तीको चाहिँ टिमले फेरि यो नहटाउनको लागि फेरि सर्वोच्च अदालतमा मुद्दा हाल्यो भने सर्वोच्च अदालतले चाहिँ नहटाउनको लागि राज्यले फेरि स्टे अर्डर दिन्छ भन्ने डरले अथवा त्यो स्टे अर्डर दिएला कि सर्वोच्च अदालत बुझाइले नै हुनसक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ बिदाको दिन पारेर यो हटाउन खोजेको जस्तो लागेको छ। हुन पनि हो। फेरि यो नेपालको यो न्यायपालिका भन्ने संस्था यति बेठिक अवस्थाले चाहिँ अब कार्य सम्पादन गरिरहेको छ कि सरकारले काम एउटा राम्रो काम गर्छ, त्यो कामको विरुद्धमा फेरि अर्कोले सर्वोच्चमा मुद्दा हाल्छ, त्यो सर्वोच्चले हो यो नगर भनिदिन्छ। यो खालको परिपाटी र नजिर भएको हुनाले बालेन सरकारले जुन अहिले कदम चालिरहेको छ त्यो मानेमा चाहिँ मलाई चाहिँ लागेको ठिकै जस्तो लाग्छ। तर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्था पनि गर्नुपर्छ, जग्गा पनि दिनुपर्छ र यहाँको चाहिँ संरचना बनाउन चाहिँ लाग्ने खर्च कति लाग्यो त्यो खर्च बराबरको चाहिँ राज्यले पैसा दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भए हुनाले अब राज्यले वास्तविक सुकुम्बासी पहिचान गरिसकेर 15 दिनभित्रमा आवास प्रदान गरिसक्ने भनेको छ। त्यो एकदम राम्रो कदम नै हो। 15 दिनभित्र नै वास्तविक सुकुम्बासीले आवास, घर, जग्गा राज्यले चाहिँ उपलब्ध गराउने जुन आवास हो त्यो पाओस्। अहिले यो 15 दिनभित्र जुन खालको चाहिँ अब घाँस बाँस कपास, अब यहाँ सुत्केरी महिला, अपाङ्ग बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब विशेष खालको चाहिँ अब पहल गरेर उचित ठाउँमा व्यवस्थापन गर्न पाए राम्रो हुन्छ र सरकारले त्यही ढङ्गले सोचेको छ भन्ने छ, त्यो राम्रो कुरा हो। सरकारको यो विषयमा चाहिँ ध्यान जाओस् भन्न पनि मेरो तर्फबाट भन्न चाहन्छु। यी धम्माधम यहाँ यी हटाउने कार्य भइरहेको छ। त्यसो भएको हुनाले अब राज्यले गर्न खोजेको कुरोमा राज्यलाई हामीले सहयोग गर्नु नै पर्छ। हामी शान्तिको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, सुन्दर हराभरा सहरको पक्षमा छौँ, कृषि क्रान्तिको पक्षमा छौँ। त्यसो भएको हुनाले जुन अहिले बालेन सरकारले चाहिँ चलाइरहेको जुन सरकार छ, त्यो सरकारले गर्न खोजेको कार्यहरूमा सबै दल, सबै जनता, सबै नेपालीहरू मिलेर सहयोग गर्नुपर्छ, विरोध गर्नु हुँदैन। राम्रो कामको लागि हामीले सम्मान गर्नुपर्छ, समर्थन गर्नुपर्छ, हौसला प्रदान गर्नुपर्छ। बेठिक काम गर्न खोजिएछ भने हामीले सम्झाउनुपर्छ, खबरदारी गर्नुपर्छ। त्यस कारणले अब हामीले बालेन सरकारलाई हामीले शुभकामना, शुभेच्छा नै प्रकट गर्नुपर्छ। म गर्न चाहन्छु, राम्रो होस्, समृद्ध नेपाल बनाओस्, सुखी नेपाली बनाओस्, भ्रष्टाचारीहरूलाई कारबाही गरोस् भन्न चाहन्छु। ल, यहाँ चाहिँ म लगभग 1 किलोमिटरभन्दा बढी हिँडेछ, 1300 मिटर हिँडेछ यो सुकुम्बासीको चाहिँ खोलाको किनारै किनार। अझै पनि अगाडिसम्म छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, सम्पूर्ण सुकुम्बासीहरूले चाहिँ सुकुम्बासी भएर यहाँ खोलाको किनारमा अस्थायी बसोबास घर टहरा बनाएर बस्ने महानुभावहरूले चाहिँ यहाँ सारिरहेको अवस्था छ। यी प्रहरीहरूले माइकिङ गर्दै हिँडिरहेको अवस्था देख्नुहुनेछ।
सामानहरू, लत्ता कपडा, घरपालुवा समेत सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला। घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। यस कार्यका लागि काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनुहोला। मिति 2083 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। मिति 2083 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही भइजानेछ। यस स्थानबाट उठाइएका सबै व्यक्ति तथा परिवारलाई सरकारले तोकेको विभिन्न बसोबासको आधारभूत न्यूनतम सुविधा प्राप्त स्थानहरूमा राखिनेछ। तपाईहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था भएपछि नेपाल सरकारका सम्बन्धित मन्त्रालय तथा अन्य अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीहरूको लगत लिने र स्क्रिनिङको कार्य तत्काल सुरु हुनेछ। आगामी 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने गरी तयारी भइरहेको छ। यस कार्यका लागि तपाईहरूले सहयोग गर्नुहोला। यदि कोही कसैले यस सूचनालाई अध्ययन गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अत्यन्त जरुरी सूचना। नदी किनारका सार्वजनिक सरकारी प्रत्येक जग्गाहरूमा वर्षौंदेखि अनाधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहरामा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरी आएका व्यक्तिहरूलाई अत्यन्त जरुरी सूचना जारी गरिएको छ।
सबैले लाइभ सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है, ट्याप ट्याप पनि गरिदिनु होला, सहयोग गरिदिनु होला साथीहरू।
यस सूचना बमोजिम निम्न कार्यहरू तत्काल गर्न हुन सूचित गरिएको छ। यसरी अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजेभित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नुहोला। सुरक्षाकर्मीले आवश्यक ढुवानीको प्रबन्ध मिलाउनेछ। यस्ता घर टहराहरूमा भएका आफ्ना सामानहरू, लत्ता कपडा, घर पालुवा
ल, यहाँ सशस्त्र प्रहरी, महानगरपालिका प्रहरी, जनपद प्रहरीहरू सबैले चाहिँ माइकिङ गर्दै पनि हिँडिरहेको अवस्था छ। अब तपाईँहरूले सम्पूर्णले देखिसक्नु भएको छ। अब एउटै सूचना पटक पटक सुनाइराख्न पनि आवश्यक छैन। प्रहरीहरू पारिपट्टि गैरगाउँतर्फ सूचना बजाउँदै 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 गइरहेको छ। म चाहिँ वारीपट्टि नै छु।
यी